नमस्कार, एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई एउटा देश जुन चाहिँ एक वाक्यले समाप्तिको कगारमा छ, जुन देश विश्वभरिका शक्ति राष्ट्रहरूको खेल मैदान भएको छ, त्यसको बारेमा मैले तपाईहरुलाई एउटा सानो केस स्टडी लिएर आएको छु। त्यो देशको नाम हो सिरिया, जुन टर्कीसँग सिमाना जोडिएको छ। सिरिया देशमा 74% सुन्नी समुदाय छ भने 16% सिया सम्प्रदाय छ। अरू सम्प्रदायहरू बाँकी रहेका सम्प्रदायहरू छन् अरू। सिरिया भन्ने देशको बारेमा चाहिँ मैले यो केस स्टडी बनाउनुको कारण चाहिँ के छ भन्दा नेपालको पनि स्थिति त्यस्तै त्यस्तै लेभलमा पुग्न लागेको छ। हामी सचेत हुन जरुरी छ। मैले यो भिडियो त्यही भएर तपाईँहरूलाई बनाइदिएको छु। जेनजी भाइ बहिनीहरूको लागि विशेष यो भिडियो है, हेर्नुहोला र कमेन्ट गर्नुहोला। पुरै म तपाईँहरूलाई फोटो र भिडियोसहित कसरी कसरी कुन कुन डेटमा के के भएको थियो, कुन कुन शक्ति राष्ट्रहरू खेलेर त्यो देश अहिले पुरै बन्जर भएछ, त्यो देश समाप्त हुन लागेछ, त्यसको बारेमा मैले तपाईँलाई भिडियो बनाइदिएको छु, हेर्नुहोला। एउटा 14 वर्षको बच्चाले एक वाक्य कलेजको भित्तामा एक वाक्य लेखेको हुन्छ। त्यो एक वाक्यले कसरी देश समाप्त हुन लागेछ। यो सुरु हुन्छ बसर अल असदको सरकारको समयमा। बसर अल असद जो सिया मुसलमान सम्प्रदायका पर्छन्, 2000 AD मा चाहिँ बसर अल असदको पिता, उनको बुवा हाफिज अल असदको निधन हुन्छ। त्यस पछाडि सत्तामा आउँछन् बसर अल असद। यो घटना भनेको 2006 देखि 2010 को बिचको है, जुन बेला चाहिँ अरब स्प्रिङको बारेमा मैले अगाडि यहाँ माथि यहाँ लिङ्कमा हेर्नु होला, यो अरब स्प्रिङको पनि मैले भिडियो बनाइदिन्छु तपाईँहरूलाई। अरब स्प्रिङ सुरु भइरहेको हुन्छ 2006 देखि 2010 को बिचमा। त्यो समयमा चाहिँ सिरियामा एकदमै खडेरी पर्छ देशमा र तानाशाही सरकार बसर अल असदको तानाशाही सरकारमा पनि मान्छे पिल्सिरहेको हुन्छ नि, त्यसले पनि एउटा ज्वाला भड्काउने काम गर्छ, चिङ्गारी लगाउने काम गर्छ एउटा। यही बेला खाडी राष्ट्रहरूमा पनि अरब स्प्रिङ चलिरहेकै हुन्छ। अब अरब स्प्रिङको बारेमा कुन कुन देश छन्, ट्युनिसिया, यतापट्टि लिबिया, उतापट्टि इजिप्ट, त्यतापट्टि साउदी अरेबिया, त्यसको पनि यमन, उता कतार, उता युएई, उता इराक, त्यसको छेउमा कुवेत, यी सबै भनेको चाहिँ यी गल्फ राष्ट्रहरू अरब स्प्रिङ चलिरहेको हुन्छ। त्यति बेला चाहिँ अरबमा विद्रोह चलिरहेको हुन्छ, ट्युनिसियाबाट सुरु भएको हुन्छ। त्यसको अगाडि म भन्छु कसरी सुरु भयो भनेर। योभन्दा अगाडि भिडियोमा पनि मैले तपाईँहरूलाई अरब स्प्रिङको बारेमा भनेको छु, हेर्नु होला, पुरै डिटेल त्यहाँ छ, हेर्नु होला है। अनि बसर अल असदले यो कुराहरू थाहा पाउँछन्, अरब स्प्रिङ चलिरहेको छ छिमेकी राष्ट्रहरूमा भनेर थाहा पाउँछन्। उनको देशमा चाहिँ एकदम उनले टाइट बनाएको हुन्छ क्या, कानुनलाई एकदमै टाइट बनाएको हुन्छ। तर पनि भर्खर भर्खर 2010मा सामाजिक सञ्जालहरू चल्न थालेको हुन्छ, रेडियो, टिभी अनि पत्र पत्रिकाबाट मान्छेहरूले थाहा पाउँदै हुन्छन् के के चलिरहेछ विश्वमा, छिमेकी राष्ट्रहरूमा के भइरहेछ भनेर। यस्तै हेर्ने क्रममा चाहिँ दारा भन्ने गाउँ, सिरियाको दारा भन्ने गाउँमा महावी सानेस भन्ने एउटा केटो हुन्छ, 14-15 वर्षको केटो, स्कुल पढ्ने केटो हुन्छ है। यो बच्चाको नाम याद राख्नु होला। यो बच्चाको एउटा वाक्यले गर्दाखेरि सिरिया ध्वस्त भएको छ। यो बच्चाको एउटा वाक्यले गर्दाखेरि पुरै देश ध्वस्त हुन सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो सिरियाको केस स्टडी। त्यसले गर्दाखेरि विश्वका शक्ति राष्ट्रहरू अमेरिका, बेलायत, त्यस पछाडि रसिया, त्यस पछाडि इरान, त्यस पछाडि आतङ्की सङ्गठन आइएसआइएसका सबै देखेर पुरै यो देश रणमैदान भयो क्या, पुरै एउटा त्यो रेस्लिङ रिङ जस्तो हुन्छ नि, सबै मान्छे आउने, आफ्नो स्वार्थ पुरा गर्ने र देश लुट्ने, त्यतातिर गइरहेको छ यो देश। अनि त्यस पछाडि 26 फेब्रुअरी 2011मा चाहिँ मोबाइल र उसले अरू 14 जना उसको साथीहरू मिलेर टिभी हेरिरहेका हुन्छन्। त्यहाँ उनीहरूले देख्छन् विदेशमा के भइरहेछ, छिमेकी राष्ट्रहरूमा के भइरहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसले त्यो भिडियो हेरिसके पछाडि स्कुलको वालमा गएर यो वाक्य लेखिदिन्छ। यहाँ तल हेर्नु, यो वाक्य यो त्यो लेखिदिन्छ उसले वालमा। अब त्यो लेखिसके पछाडि के हुन्छ भन्दाखेरि त्यसको अर्थ के हो भन्दाखेरि doctor now it's your turn भन्ने हुन्छ इङ्ग्लिसमा त्यसको अर्थ है, त्यो उनीहरूको भाषामा लेखेको छ। अब त्यसले के गर्छ भन्दाखेरि एउटा चिङ्गारी, पुरै देशमा पुरै उथल पुथल भइरहेको हुन्छ, एउटा चिङ्गारी भड्किन्छ। हाम्रो अस्ति जेनजी आन्दोलन कसरी भड्कियो, कसरी मान्छेहरूले क्याप्चर गरे उनीहरूको मुद्दालाई, जेन्जीको मुद्दाहरूलाई। हो यसरी नै त्यहाँ पनि सबै भइरहेको हुन्छ। त्यो एउटा वर्ल्डले चिङ्गारी भड्काउने काम गर्छ क्या त्यहाँनिर। अनि त्यति भइसके पछाडि के हुन्छ भन्दाखेरि त्यो फुचेलले त्यहाँ स्कुलको भित्तामा लेख्छ र घरमा गएर उसको बाउलाई भन्छ, बाउ मैले त यस्तो लेखेँ भन्छ। बाउ डराउँछ, यस्तो टाइट भइरहेको छ देशमा, यस्तो सङ्कटग्रस्त स्थिति छ, अब सरकारले तँलाई समाउँछ भन्छ है। अनि त्यस पछाडि लुक्न पनि उसले सल्लाह दिन्छ, तर त्यो फुचे लुक्दैन। 26 फेब्रुअरीमा त्यो घटना भएको, 27 फेब्रुअरीमा त्यो प्रहरीहरू आएर, आर्मीहरू आएर त्यो बच्चा र उसको 14 जना साथीहरूलाई गिरफ्तार गरेर लिएर जान्छन्। त्यस पछाडि के हुन्छ भन्दाखेरि गार्जेनहरू त्यो बच्चाहरूलाई छुटाउन जान्छन्। गार्जेनहरू त्यो बच्चालाई छुटाउन जाँदाखेरि त्यहाँको प्रहरी प्रशासन आर्मीले के भन्छ भन्दाखेरि यो बच्चाहरू अब तिमीहरूको मऱ्यो भनेर सम्झ, अरू बच्चा जन्माउनेतिर लाग, अब यदि सक्दैन भने तिमीहरूको श्रीमतीले ल्याएर यहाँ राखिदेऊ भन्छन् क्या उनीहरूले। त्यो दुईवटा वर्डले झन् अब तिमी त्यो आन्दोलनमा चाहिँ घिउ थप्ने काम गर्छ कि। अब त्यति भइसकेपछि आन्दोलन यस्तो भयङ्कर बढ्न थाल्छ नि, अब यो खबर चाहिँ देशैभरि फैलिन्छ, देशैभरि फैलिन्छ, देशैभरि फैलिन्छ। अब 25 अप्रिल 2011 मा 2 जना मान्छे मर्छन् अब यो यही आन्दोलनका क्रममा। बिस्तारै बच्चाहरूलाई चाहिँ आन्दोलन थेग्न नसकेर प्रशासनले छोड्छ, तर ती बच्चाहरूको हालत, ती बच्चाहरूले जुन कुराहरू आएर त्यो मासमा भन्छ नि, त्यस पछाडि आन्दोलन भड्किन्छ। अब त्यस पछाडि यो दारा भन्ने गाउँमा रहेको यो आन्दोलन अब पुरै अरूतिर फैलिन्छ। अब यसको यो कन्ट्रीको क्यापिटल भनेको दमास्कस हो, विश्वको सबैभन्दा पुरानो सदरमुकाम पनि भन्छ सिरियाको राजधानी दमास्कसलाई। त्यसबाट एलेन्पो भन्ने अरू अरू सहरहरू, तर 20वटा सहरमा फैलिन्छ यो सबै आन्दोलन। अब भयङ्कर झडप सुरु हुन थाल्छ। झडप हुने मान्छेहरूलाई राख्ने हस्पिटल हुँदैन, हस्पिटलभित्र पनि छिरेर पुलिस आर्मीहरूले मान्छे मारिरहेको हुन्छन्। अब हस्पिटलमा मान्छे माऱ्यो भने उनीहरूले मस्जिदतिर सार्छन् हस्पिटल गर्ने, फर्स्ट एडको मात्रै हुन्छ, तर त्यहाँ चाहिँ फर्स्ट एड मात्रै भए पनि आर्मीहरूले तिनीहरूलाई गर्न दिँदैनन्, फर्स्ट एडको त्यो कार्यक्रमहरू गर्न दिँदैनन्, पुरै धरपकड हुन थाल्छ। यो समयमा आइसक्दा हजारजना मान्छे मरिसकेका हुन्छन्। अब असदलाई हटाउनुपर्छ, बसर अल असदलाई हटाउनुपर्छ भनेर देशैभरि पुरै आगो बल्छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि आर्मीले गोली हान्छ, गोली हानेपछि आर्मीभित्र विद्रोह हुन्छ। आफ्नै देशका जनता कतिजना चाहिँ मारेर सक्ने, अब कतिजनाले चाहिँ मार्ने भनेर सरकारले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ त्यो सरकारभित्रको आर्मीमा भित्र पनि कोही मान्छेहरू चाहिँ विद्रोह गर्छन्। उसको नाम चाहिँ के हुन्छ भन्दाखेरि रैद अल असद भन्नेले चाहिँ विद्रोह गर्छन् र उनले एउटा लिड गर्छन् आफ्नै जनता मार्नु हुँदैन भनेर। अनि अर्को एउटा महरुम भन्ने मान्छे हुन्छ जो चाहिँ चार्टर एकाउन्टेन्ट, ती दुइटाले गरेर चाहिँ उनीहरूले चाहिँ लडाकु दस्ता बनाउँछन् क्या। अब सरकारसँग बन्दुक गोलीकट्ठा चाहिँ हामी निहत्था छौँ, धेरै मान्छे मऱ्यो भनेर उनीहरूले सानो सानो टुकडी बनाउँछन् क्या, उनीहरूले चाहिँ अब जत्था बनाउँछन् उनीहरूले चाहिँ अब हतियारसहितको। अब त्यस पछाडि उनीहरूले त्यसको नाम के राख्छन् भन्दाखेरि फ्री सिरियन आर्मी भनेर राख्छन् है। अब खेला सुरु भयो, यहाँबाट झन् भयङ्कर खेला सुरु भयो है। अब सुन्नु होला। अब त्यस पछाडि यो सिरिया भन्ने देश चाहिँ धेरै मान्छेहरू सुन्नी सम्प्रदायका, थोरै मान्छेहरू सिया सम्प्रदायका। सिया सम्प्रदायको चाहिँ सरकार, सुन्नी सम्प्रदायको चाहिँ धेरै जनता, 74% भने नि मैले अघि सुरुमै हो त्यो। अब 74% जति मान्छेहरू छन् त्यो अब सुन्नी समुदाय भएका अरबका अरू राष्ट्रहरूले चाहिँ यो देशलाई चाहिँ के गर्न थाले भन्दा आर्थिक सहयोग पठाउन थाले, इकोनोमिक हेल्प हुन थाल्यो। त्यस पछाडि झन् हतियारहरू किन्न थाल्यो उनीहरूले। अब त्यति गरिसकेपछि सिरियाबाट बाहिर गएका विद्यार्थीहरू, पढ्न गएका, कामका लागि गएका सबै मान्छेहरू देश फर्केर आउन थाले। त्यस पछाडि उनीहरूले फ्री सिरियन आर्मीलाई सहयोग गर्न थाले। अब त्यसपछि हजारवटा ग्रुप बन्यो देशभित्र, 1000 मिलिटेन्ट ग्रुप्स, त्यसमा 1 लाखजना जति मान्छे भनेपछि देशको हालत के भयो होला। अब एकापट्टि चाहिँ सरकारी आर्मी छन्, अर्कोपट्टि फ्री सिरियन आर्मी भन्ने यतापट्टि विद्रोही पक्षका सरकारको दमन खप्न नसकेर बनाएको मिलिटेन्ट ग्रुपहरू छन्। अब के भयो भन्दाखेरि त्यस पछाडि यो अब मिलिटेन्ट ग्रुपहरू आउन थालिसकेपछि ISI भन्ने सुन्नुभएको होला, इस्लामिक स्टेट अफ इराक भन्ने सुन्नुभएको होला। अब यो मिलिटेन्ट ग्रुप छिर्छ कहाँ भन्दाखेरि सिरियामा छिर्छ। किन छिर्छ भन्दाखेरि सरकारको धेरै दमन भयो भनेर छिर्छ। छिरिसके पछाडि अब यस्तो रणमैदान भयो। अब त्यस पछाडि के हुन्छ अब हेर्नु है, चारवटा ग्रुप भए। अब सिरिया गभर्मेन्टले ह्यान्डल गर्न बहुत गाह्रो हुन्छ। अब यो सँगसँगै अर्को एउटा के हुन्छ भन्दाखेरि टर्कीको भित्र सिरियाको माथिल्लोपट्टि एउटा सानो चुचो देख्नुभयो, यो सानो चुचो छ नि सिरियाको, यो चुचोमा चाहिँ कुर्दु भन्ने मान्छेहरू छन्, कुर्दिस्तान मागिरहेका हुन्छन् उनीहरूले, बेग्लै देश। त्यो थोरै भाग टर्कीमा पर्छ, थोरै भाग सिरियामा पर्छ, थोरै भाग अलिकति यता इरानतिर कता कता पर्छ है। अब तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यही मौका अब हाम्रो बेग्लै देश चाहिन्छ भनेर उनीहरू आन्दोलन गरिरहेको हुन्छ, तिनीहरू फेरि सिरियामा छिर्छन् सरकार कमजोर देखेर। हो, त्यो कुर्दिस्तान माग्ने मान्छेहरू चाहिँ अब यो आन्दोलन फैलिसके पछाडि यिनीहरूले टर्कीलाई पनि टुक्राउन सक्छन् भनेर टर्की हाम फाल्छ। अब फेरि टर्की छिर्छ सिरियामा है। अब मैले कतिवटा भने, एउटा भयो आइएसआइएस, अर्को भयो त्यो फ्री सिरियन ग्रुपहरू भइहाल्यो, अर्को सरकारी आर्मी भइहाल्यो, अब त्यस पछाडि अब अर्को छिर्छ टर्की छिर्छ। अब अर्को कुरा को छिर्छ भन्दाखेरि इरान छिर्छ। इरान किन छिर्छ भन्दाखेरि इरान भनेको चाहिँ सिया मुसलमान भएको धेरै धेरै सिया मुसलमान भएको देश हो। यताको सरकार बसर अल असदको सरकार पनि सिया, अनि यता इरान पनि सिया। अब उसले हेल्प गर्छ बसर अल असदलाई। अब त्यस पछाडि इरान छिर्छ यहाँनिर। अब त्यस पछाडि बसर अल असदको एकदमै फ्रेन्ड हुन्छ रसिया चाहिँ मित्र शक्ति। अब त्यस पछाडि रसिया आउँछ। अब रसिया आइसके पछाडि आइएसआइएस आयो, आतङ्ककारी सङ्गठन, त्यसलाई नियन्त्रण गर्छु भन्ने बहानामा रसिया छिरेपछि अमेरिका नछिर्ने कुरा भएन। अब अमेरिका छिर्छ। अब हेर्नु कतिवटा देश भयो यहाँनिर, अमेरिका भयो, रसिया भयो, इरान भयो, टर्की भयो, अब सिरियाको आफ्नै आर्मी छँदैछ त्यहाँनिर, फेरि विद्रोही शक्ति छँदैछ, आइएसआइएस छ, फेरि उता कुर्दिस्तानको छ, फेरि उता पुरै देश सम्हाल्नै नसक्नुको अवस्थामा पुग्छ। पुरै लाखौँ लाख मान्छेहरू मर्छन् यहाँनिर, लाखौँ लाख मान्छेहरू मर्छन्। अब मान्छेहरू देश बाहिर जान थाल्छन् क्या, मान्छेहरू भाग्न थाल्छन्। अब 80% मान्छे गरिब हुन्छन् देशमा, सिरियामा 80% मान्छेहरू गरिब हुन्छन्। अब रणभूमि बन्छ क्या, रणभूमि बन्छ देश पुरै। अब के हुन्छ त्यस पछाडि भन्दाखेरि 18 जुलाई 2012 मा के हुन्छ भन्दाखेरि सिरिया सरकारले चाहिँ क्राइसिस म्यानेजमेन्ट सेल भन्ने एउटा त्यहाँको सङ्गठन, सरकारी सङ्गठन हुन्छ। क्राइसिस म्यानेजमेन्ट सेलको मार्फतबाट चाहिँ कसरी चाहिँ यो क्राइसिसलाई म्यानेज गर्ने भनेर बैठक बसिरहेको ठाउँमा फ्री सिरियन आर्मी गएर पुरै बिल्डिङै ध्वस्त बनाइन्छ, बिल्डिङै उडाइन्छन् कि तिनीहरूले। अब त्यो जुन ग्रुप बनेको थियो नि फ्री सिरियन आर्मी भनेर सरकारको विरोधी, तिनीहरूले गएर पुरै बिल्डिङै ध्वस्त बनाइन्छन्। अब त्यस पछाडि बसर अल असदलाई झन् सही नसक्नुहुन्छ, उसले पुरै पेल्न थाल्छ। अब पुरै पेल्न थाल्छ फ्री सिरियन आर्मीलाई, पुरै पेल्न थाल्छ। 21 अगस्त 2013 मा त बसर अल असदले केमिकल वेपन युज गर्छ, रासायनिक हतियार युज गरेपछि एकदमै खतरा डेन्जर महत्व हुन्छ क्या। त्यस पछाडि चाहिँ मान्छेको चाहिँ खतरै मर्छन् क्या मान्छेहरू। अब केमिकल वेपन हानिसके पछाडि लगभग 300-400 मान्छे मर्छन् एकैचोटिमा। के बच्चा, के केटाकेटी, के महिला, के पुरुष, सबै भक्करेलै मान्छे मर्न थाल्छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि यो मुद्दा पुग्छ युएनमा पुग्छ है। युएनमा एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स विङ्सहरूले लगेर अब यहाँनिर पुरै मानवाधिकारको हनन छ, केमिकल वेपन युज भयो भनेर त्यहाँनिर मुद्दा हाल्छन्। अब मुद्दा हालिसके पछाडि के हुन्छ भन्दाखेरि रसिया मित्र शक्ति हो, रसियाले भिटो प्रयोग गर्छ, 7 चोटिसम्म भिटो प्रयोग हुन्छ त्यहाँनिर। रसियाले भिटो प्रयोग गरिसके पछाडि रसियाले बुझेको छ यहाँको अमेरिकी खेल्छ, विदेशी चल खेल्छ यहाँनिर भनेर बुझेको हुन्छ उसले। अब त्यस पछाडि उसले भिटो हाल्छ। अब भिटो हालिसके पछाडि के हुन्छ भन्दाखेरि रसियाले बुझेको छ यहाँनिर विदेशी चलखेलहरू छ, अमेरिकन कुराहरू छ भनेर उसले बुझेको छ, 7 चोटिसम्म भिटो प्रयोग गर्छ र बसर अल असदको सरकारलाई जोगाइराख्छ उसले। अब त्यस पछाडि सिरिया एउटा पुरै त्यो लडाइँ गर्ने हुन्छ नि, त्यो फाइट गर्ने हुन्छ नि, त्यो रेस्लिङ गर्ने विङ त्यो जस्तो हुन्छ क्या, पुरै त्यो अड्डा हुन्छ क्या, पुरै विदेशी देश विदेशका शक्तिहरू त्यो सम्हाल्न नसक्नुको त्यो अब त्यहाँ पुरै ध्वस्तै हुन्छ क्या देश। यहाँ हेर्नुलाई मैले भिडियो यहाँ देखाउँछु कस्तो छ देश, पुरै कङ्काल हुन्छ देश। अब पुरै कङ्काल के, पुरै हड्डी हड्डी जर्जर हुन्छ क्या देश। अनि अब मान्छेहरू भाग्न थाल्छन्, हिँडेर भाग्न थाल्छन्, गुडेर भाग्न थाल्छन्, प्लेनमा जान थाल्छन्, नाउमा जान थाल्छन्। देशको हालत बर्बाद हुन्छ, बर्बाद। 26 फेब्रुअरी 2011 मा एउटा वालमा लेखेको कुरा, मोहवाइया भन्ने त्यो सानो 14 वर्षको बच्चाले लेखिदिएको कुराले देश कहाँबाट कहाँ पुग्छ। यसबाट नेपालले सिक्नुपर्ने धेरै कुराहरू छन्, धेरै कुराहरू छन् नेपालले सिक्नुपर्ने। नेपालको जुन देशमा दुईटा सम्प्रदाय, एउटा सिया एउटा सुन्नी, दुईटा सम्प्रदाय हुँदाखेरि देशको त्यस्तो हालत छ। यहाँनिर कति छन् सम्प्रदाय, कति भाषा छन्, कति वेशभूषा छन्। विदेशीहरूलाई यदि नेपाललाई यसरी बिथोल्न सक्यो भने यो सम्हालेर नसक्नुको हुन्छ क्या देश।
विदेशीहरूको चलखेल कति हुन्छ यहाँभित्र भन्ने कुराहरू तपाईँले बुझ्नु होला। जेनजीको भाइ बहिनीहरूलाई मैले यो भिडियो बनाइदिएको छु, एकदम ख्याल गर्नु होला। वर्ल्ड पोलिटिक्स, जियो पोलिटिक्स, नेपालको जोग्राफी कस्तो स्थितिमा छ, नेपाल भनेको ककपिट अफ एसिया भनिन्छ, याद गर्नु होला। ककपिट अफ एसिया भनेको यस्तो, यसलाई हामीले चलाउन जाने हो भने स्वर्ग हुन्छ, चलाउन जाने हो भने हामी खतम हुन्छौँ। साना साना कुराहरू, अस्तिको जेनजी आन्दोलन हेर्नु त, जेनजी आन्दोलन गर्नुभयो, 70-80 जना भाइ बहिनीहरूले ज्यान गुमाए, तर बिचारेहरूको माग पुरा भयो, माग पुरा भएको छैन। अब जसले गोली हाने तिनीहरू समातिए, समातिएका छैनन्। अब यो कन्सपिरेसी थ्योरीले काम गर्छ क्या यिनीहरूभित्र चाहिँ। अब सबै अब यो प्रमाणहरू जलिसकेका छन्, सर्वोच्च अदालत जलिसकेको छ, संसद भवन जलिसकेको छ, सबै कुराहरू ध्वस्त भइसकेका छन्। अब सरकारलाई यी भ्रष्टहरूलाई कारवाही गर्न पनि गाह्रो छ। त्यही भएर अब यो यस्तो यो भ्याकुम छ नि, यो भ्याकुममा विदेशीहरूले खेल्ने सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर एकदम विचार गर्नु होला। अध्ययनको कमी देख्छु मैले, पढ्नु होला। अहिले त तपाईँहरूले सबै कुराहरू आर्टिकलहरू पाउन सक्नुहुन्छ, हेर्नु होला संसारको जियो पोलिटिक्स कसरी चलेछ, नेपालको जोग्राफी कस्तो छ, यो कस्तो खालको क्रुसियल ठाउँमा छ, नेपाल कस्तो खालको ठाउँमा छ, बुझ्नु होला। सिरियाको मैले तपाईँहरूलाई यो केस स्टडी त्यसै भनेको होइन, देशको हालत त्यस्तो हुनसक्छ, यो इक्जाम्पल हो है, यो इक्जाम्पल हो। यस्तै यस्तै नयाँ भिडियोको लागि मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।